संस्थागत सुधार त छँदैछ। जस्तो अब भनौँ न, योभन्दा अगाडिका कतिपय चाहिँ के अरे सहकारीमा भएको विकृति विसङ्गतिहरू छ नै, ती सुधारहरूलाई चाहिँ क्रमशः एउटा नीतिमा, एउटा विधिमा र प्रविधिमा हामीले यदि यो संस्थाहरूलाई चाहिँ अगाडि बढाउन सक्यो भने आफसे आफ्नै सुधार हुन्छ। र यसको लागि चाहिँ जो निर्वाचन भएर आए पनि यो विधिहरू चाहिँ हामीले अगाडि लिएर जान सक्यौँ भने सहकारीको भविष्य राम्रो छ। म सम्पूर्ण भोटरलाई चाहिँ के अरे यहाँबाट के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले मलाई विश्वास गरेर मतदान गर्नुभयो भने म तपाईँहरूको विश्वासलाई कदापि कहीँ पनि खलल हुने दिने छैन र तपाईँको हरेक क्षण हरेक पल चाहिँ तपाईँहरूको सुख दुःखमा साथ दिनेछु भन्ने मेरो प्रतिबद्धता हो।
नमस्कार, नवयुग संवादमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी नवयुग संवादमा रहेर विभिन्न आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रका कुराहरू गर्ने गर्दछौँ। यसै गरी आज पनि हामीले एकजना अतिथिलाई कार्यक्रममा निम्त्याएका छौँ। हेटौँडा 7 स्थित हेटौँडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अधिवेशनको चरणमा रहेको छ। आगामी 13 गते निर्वाचनको समय तोकिएको छ। निर्वाचनकै सन्दर्भमा रहेर सोही सहकारीका अध्यक्षका प्रत्याशी राजु वाइबासँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अध्यक्षको रूपमा उम्मेदवारी चाहिँ दिनुभएको छ, किन दिनुभयो अध्यक्षको रूपमा तपाईँले?
खासमा हेटौँडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको निकट 13 गते हुन गएको जुन एउटा निर्वाचन छ, सहकारी क्षेत्रमा अहिले सिँगै देशमा एक खालको छुट्टै खालको कुराहरू आइरहँदाखेरि हामीले सहकारीलाई एउटा सहकारी आन्दोलनलाई एउटा भिन्न रूपमा लिएर जाउँ। मेरो नेतृत्वमा मैले अगाडि बढाउँदाखेरि सहकारीको भविष्यलाई नै एकदमै उज्जवल बनाउनको लागि मैले आफ्नो योगदान दिन सक्छु कि भनेर म यस अहिले यो निर्वाचनमा उभिएको छु।
तपाईँ त्यही संस्थामा जागिरेका रूपमा प्रवेश गर्नुभयो, जागिर पनि गर्नुभयो, लामो समय 16 वर्ष त्यो संस्थालाई योगदान गर्नुभएको छ।
हजुर,
जागिरबाट अब अहिले अध्यक्ष सञ्चालकतर्फ चाहिँ उन्मुख हुनुभएको छ, कारण के हो?
यस्तो जागिर चाहिँ खास गरी मैले आफ्नो जीविकोपार्जनको लागि गरेँ, तर अब म सामाजिक क्षेत्रमा एउटा आफ्नो पहिचान पनि देखाउनुपर्छ र यो सहकारीको सात सिद्धान्तलाई सर्वोपरि मानेर जनताको थोरै थोरै बचतहरूलाई चाहिँ एउटा जुन कलेक्सन गरेर सङ्कलन गरेर एउटा ठुलो एउटा चाहिँ के अरे सहकारी निर्माण गर्न हामी सक्षम भएका छौँ 16 वर्षमा। अब यसले अझ चाहिँ के अरे व्यवस्थित ढङ्गले अगाडि बढाउनलाई नीति विधि र प्रविधिमा चाहिँ के अरे एकदम पोख्त भएर अगाडि बढ्नुपर्छ र सबै सदस्यहरूलाई चाहिँ सदस्य मैत्री तरिकाले यो सहकारीलाई अगाडि बढाउनुको लागि मेरो नेतृत्व।
यसअघिका नेतृत्वहरू चाहिँ मा चाहिँ त्रुटि थियो?
त्रुटि त अब हुन्छ नै, यो गर्दै भन्दै जाँदाखेरि हुने नै हो र यो विगतमा भएको त्रुटिहरूलाई हामी हाम्रो नेतृत्व यदि भयो भने हामी त्यसलाई नै कसरी चाहिँ के अरे सच्याउन सकिन्छ, ती भएका गल्ती कमी कमजोरीहरूलाई मार्गनिर्देश, यो चाहिँ यसरी है, यो चाहिँ यो गल्ती भएकै हो र यसलाई चाहिँ तपाईँहरूले सच्याउनुपर्छ, सच्याएर आउनुहोस् है भनेर हामी भन्छौँ। र त्यो
संस्थागत सुधारहरू के के गर्नुपर्ने देख्नुभएको छ तपाईँले?
संस्थागत सुधार त छँदैछ। जस्तो अब भनौँ न, योभन्दा अगाडिका कतिपय चाहिँ के अरे सहकारीमा भएको विकृति विसङ्गतिहरू छ नै, ती सुधारहरूलाई चाहिँ क्रमशः एउटा नीतिमा, एउटा विधिमा र प्रविधिमा हामीले यदि यो संस्थाहरूलाई चाहिँ अगाडि बढाउन सक्यो भने आफसे आफ्नै सुधार हुन्छ। र यसको लागि चाहिँ जो निर्वाचन भएर आए पनि यो विधिहरू चाहिँ हामीले अगाडि लिएर जान सक्यौँ भने सहकारीको भविष्य राम्रो छ।
देशभरिका सहकारीमा अहिले आम नागरिकको चासो, चिन्ता, सहकारीको चाहिँ बचतको अपचलन लगायतका विभिन्न घटनाहरू बाहिर आइरहेको बेलामा तपाईँले आफै काम गरेको संस्थामा चाहिँ केही कमी कमजोरी छ समेत भन्नुभयो होइन? कमी कमजोरी हुँदा हुँदै पनि तपाईँले त्यहाँ आँट चाहिँ गर्नुभएको छ, त्यो चाहिँ किन गर्नुभयो त्यस्तो तपाईँले?
यस्तो कमजोरी नै नहुने त काहीँ पनि हुँदैन, तर कमजोरी हुन्छ नै। तर त्यो कमजोरीलाई सच्याएर लिएर जानको लागि जसले योभन्दा अगाडि कमजोरी गर्नुभयो ती कमजोरीहरूलाई उहाँहरूले पनि आत्मसात गरेर आउनुहुनेछ र भोलिको दिनमा सहकारीलाई एउटा भनौँ न देशमै एउटा किन यस्तो खालको सहकारीमा यस्तो खालको वितृष्णा आयो भनेर भन्दाखेरि सहकारीलाई मान्छेले कसरी उ गर्यो, व्यक्तिगत रूपमा आफ्नो स्वार्थको लागि प्रयोग भयो सहकारीहरू। तर हेटौँडा बचत तथा ऋण सहकारी संस्था लिमिटेड त्यसो व्यक्तिगत रूपमा छैन, यो चाहिँ समुदायमा आधारित पनि हो। त्यस कारणले गर्दाखेरि यसको भविष्य उज्जवल पनि छ होइन। तर एउटा कुरा चाहिँ के भने आज हामीले किन चाहिँ त्यहाँनिर नेतृत्व गर्नु पर्यो भनेर भन्दाखेरि भोलि आज देखिएका केही कमजोरीहरूलाई हामीले सच्याएर लिएर जानको लागि हामी यदि तयार भएनौँ भने यो पनि भोलि केही हुनसक्छ भन्ने हामीले एउटा चाहिँ परिदृश्य, परको दृश्य, क्षितिजमा हामीले त्यो खालको दृश्यहरू देखेका कारणले गर्दाखेरि आज हामीले यो संस्थालाई एउटा मकवानपुरको एउटा साखको रूपमा चाहिँ लिएर जानुपर्छ र देशको एउटा चाहिँ आर्थिक चाहिँ के अरे उद्दिने खालको भनौँ न होइन, एउटा आर्थिक रूपमा देशलाई नै राष्ट्रलाई नै एउटा योगदान दिने खालको सहकारी बनाएर लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
अब यो तपाईँले भनिरहँदाखेरि तपाईँ त्यही संस्थामा बसेर काम गरिरहनु भएको मान्छे, सहकारीमा कुनै कमी कमजोरी, अनियमितता वा व्यवस्थापनमा त्रुटि थियो भने तपाईँको त्यो चाहिँ तपाईँको जिम्मेवारीभित्र त्यति बेला पनि पर्थ्यो होला नि त। आफूभित्र त्यहीँ रहेर बस्दा, त्यहीँ काम गर्दाखेरि किन सुधार गर्न सक्नु भएन?
यस्तो भयो, आर्थिक अनियमितता चाहिँ त्यो भित्र छैन।
हजुर।
हामी त्यसलाई चाहिँ म बसिरहँदाखेरि मैले हेरिरहँदाखेरि, तर एउटा कुरा चाहिँ के हो भनेदेखि एउटा कोही पनि मान्छे के हामीले अरूलाई आक्षेप लगाएर हामी माथि जानुपर्छ भन्ने पनि होइन, मेरो मान्यता त्यो पनि होइन। मेरो मान्यता चाहिँ के भनेदेखि यदि हिजोको दिनमा हामीले महसुस गरेको के, हामीले महसुस गरेको चाहिँ के भनेदेखि यहाँनिर कतै चाहिँ व्यक्तिगत स्वार्थको चाहिँ ऊहरू चाहिँ हुँदै पो छ कि हामीलाई महसुस भयो, हामी कर्मचारीहरूलाई त्यो खालको महसुस भइसकेपछि होइन यसलाई चाहिँ पद्धतिगत ढङ्गले चाहिँ सहकारीलाई अगाडि बढाउन सकेन भने भोलि दुर्घटना पनि हुनसक्छ। तसर्थ यसलाई चाहिँ एउटा पद्धतिमा लिएर जानको लागि चाहिँ मैले चाहिँ के भन्ठाने भनेदेखि होइन अब चाहिँ ढिलो गर्नु हुँदैन, हामीले नेतृत्व लिनलाई ढिलो गर्नु हुँदैन। यदि हामीले नेतृत्व लिनलाई ढिलो गऱ्यौँ भने यो चाहिँ के अरे प्रविधिहरू बढ्दै जान सक्छ भनेर नै यसलाई न्यूनीकरण गर्नको लागि मेरो चाहिँ
कस्ता प्रवृत्तिहरू छन् सहकारीमा अहिले तपाईँले देख्नुभएको सुधार गर्नुपर्ने?
यस्तो छ, सुधार गर्नुपर्ने धेरै छ। जस्तो हामीले के भन्छौँ भने सहकारी यदि टिक्नको लागि चाहिँ सदस्य सन्तुष्टि हुनु जरुरी छ। सदस्य भने त सेयर सदस्य भने त भगवान हुन् नि सहकारीको, होइन? त्यसपछि सदस्य सन्तुष्टि मात्रै कुरा भन्दा पनि त्यहाँनिर कर्मचारी पनि सन्तुष्टि जरुरी छ। अनि त्यसपछि सञ्चालक सन्तुष्टि हुनुपर्छ क्या। जब यो तिनै चिजहरूको सन्तुष्टि भयो अनि त्यसपछि मात्रै संस्थाले एउटा आफ्नो जीवन अगाडि बढाउन होइन, आफ्नो रफ्तार अगाडि बढाउन चाहिँ सहज हुन्छ।
सहकारी मैले अघि नै पनि जोडेको थिएँ, देशभरि वा सहकारी क्षेत्रको चाहिँ विश्वास घट्दै गएको अवस्थामा सदस्यहरूले तपाईँलाई किन विश्वास गर्ने?
किनभने मैले योभन्दा अगाडि सदस्यहरूलाई मेरो आफ्नो भनौँ न मेरो आफ्नो तर्फबाट सदस्यहरूलाई दिएको जति पनि सेवाहरू छ, मैले कहिले पनि आफ्नो या परायो भनेर कहिले पनि गरेन कि। यो चाहिँ संस्थाको नीतिविधि भित्र रहेर मैले काम गरेको छु र आफ्नो विनम्रता साथ सदस्यहरूलाई कतै पनि के अरे दुःख नपहुँचाइकन मैले काम गरिरहेको छु। त्यस कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि मलाई पक्कै पनि मेरो सदस्यहरूले अर्थात् सहकारीका हाम्रो हेटौँडा बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरूले मलाई विश्वास गर्नुहुनेछ र मलाई निर्वाचित गर्नुहुनेछ, मलाई यस भरपुर आशा छ, ग्यारेन्टी छ भन्छु म,
ग्यारेन्टी छ, संस्थागत सुधार हुन्छ भन्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ?
एकदमै 100% गर्नु 100%।
1 2 3 यो यो गर्नुपर्छ भन्ने बताइदिनुहोस् न।
होइन, यस्तो छ, हामी अहिले चाहिँ के छौँ भने हामीले अहिले एउटा एटिएम भन्ने सञ्चालन गर्नुको लागि एटिएम धेरै 5 वर्ष जति भयो होला त्यो थन्केर बसेको होइन। त्यो विविध कारणले भन्दाखेरि पनि कस्तो भने जब मान्छे IT क्षेत्रमा अलिकति पनि ऊ छैन भने उसले विश्वास गर्न सक्दैन कि।
भोलि यो एटिएम चलाएर चाहिँ के अरे संस्था पो हुने हो कि भन्ने खालको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि पूर्व हाम्रो के अरे सञ्चालकहरू होइन, पूर्व चाहिँ व्यवस्थापकहरू चाहिँ त्यो क्षेत्रमा चाहिँ अलिकति कमजोर भएको हुँदाखेरि उहाँहरूले एटिएम चलाउन सक्नु भएन। अहिलेको तत्काल त्यहाँनिर मेसिन बसिरहेछ, 5 वर्ष भयो, तर त्यो सञ्चालन गर्न सक्नु भएको छैन। त्यसलाई चाहिँ हामी तुरुन्तै के त्यो सञ्चालन गर्नेतर्फ हामी लाग्छौँ, 1 2 3 भनेको। अनि अर्को कुरा चाहिँ के पनि हो भनेदेखि सहकारी जति पनि यो ब्याङ्क उसमा गएर छ के अरे एउटा ऋण चाहिँ जोखिमयुक्त ऋणहरू छ नि त होइन, त्यसलाई कसरी व्यवस्थापन गर्न सक्ने, कसरी व्यवस्थापन गर्ने अर्थात् त्यसलाई असुलीको रूप चाहिँ कसरी लिने र त्यो चाहिँ के अरे जोखिममा भएको ऋणहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सक्ने भन्ने कुरामा चाहिँ हामी लागि पर्छौँ र त्यसलाई चाहिँ न्यूनीकरण गरेर हामी त्यो जोखिमयुक्त ऋणलाई चाहिँ शून्यमा झार्ने हाम्रो प्रयास हुनेछ।
यस्तो छ, अहिले पछिल्लो चरण चाहिँ के छ भने लगानी बचत तथा ऋण सहकारी संस्थाहरूले लगानी गर्ने र लगानी नउठ्ने जोखिम तपाईँले आफै पनि भन्नुभयो, जोखिम बढी नै रहेको छ।
हो छ,
तर सहकारीहरूले पनि बचत तथा ऋण सहकारीले बहुउद्देश्यको त कुरै रहँदैन होइन, बहुउद्देश्यको त अर्को पाटो रहन्छ। बचत तथा ऋण सहकारी संस्थाहरू पनि बहुउद्देश्यतर्फ जानुपर्छ, सरकारले त्यो कुरा पनि त उत्पादनसँग जोडिनुपर्छ भन्ने कुराहरू पनि जोडिरहेको छ। तपाईँको योजनामा त्यो कुरा पर्छ कि पर्दैन?
एकदम पर्छ। सहकारी अब खालि पैसा लिने र पैसा दिने मात्रै होइन, सेवा वित्तीय सँगसँगै जस्तो उसले प्राप्त गर्ने अन्य उत्पादनको क्षेत्रमा पनि सहकारीले चाहिँ यदि अब सहकारी लागेन भने सहकारीको भविष्य त्यति राम्रो छैन। सहकारीले कम्तीमा पनि त्यसरी उत्पादन क्षेत्रहरूमा आफ्नो लगानी गर्ने र रोजगारको सिर्जना गर्ने काम चाहिँ सहकारीले अब तुरुन्तै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
कस्ता कस्ता क्षेत्रमा काम गर्न सक्छ सहकारीले?
जस्तो कृषि क्षेत्रमा गर्न सक्छ होइन, अब व्यापार क्षेत्रमा गर्न सक्छ होइन, शिक्षा क्षेत्रमा उसले लगानी गर्न सक्छ स्वास्थ्य क्षेत्रमा लगानी गर्न सक्छ, यावत कुराहरू जस्तो त्यहाँको स्टेक होल्डरहरूको ऊ चाहिँ के छ होइन, उनीहरूको माग के छ, जस्तो बजारको माग के छ र त्यसलाई कसरी पूर्ति गर्ने भन्ने विषयमा हामी यदि लागेनौँ भने यसले चाहिँ सफलता हासिल गर्न सक्दैन। र त्यो चाहिँ अध्ययन गरेर हामी स्टेक होल्डर एनालाइसिस गरेर र विभिन्न चाहिँ के अरे माध्यमबाट चाहिँ सहकारीलाई अगाडि बढाउनको लागि चाहिँ म तयार छु भनेर भन्छु म चाहिँ।
यो अर्थतन्त्रको पिलरका रूपमा रहेको सहकारी पछिल्लो चरण सुन्दाखेरि पनि, सामाजिक सञ्जालमा हेर्दाखेरि पनि, तपाईँकै सहकारीको कुरा गर्दाखेरि पनि, अघि तपाईँले कुरा उठाउनु भएको एटिएमका विषयहरू पनि सामाजिक सञ्जालसम्म आइसकेका छन् होइन?
हो हो
अब यस्ता विषयहरू सहकारी जुन उद्देश्यका साथ चाहिँ स्थापना भएका थिए त्यो उद्देश्य पुरा गर्न नसक्नुको पछाडिको कारण यो हो। एटिएममा लगानी गर्नुपर्ने जरुरी थियो थिएन त्यो व्यवस्थापकले सञ्चालकले थाहा पाओस् होइन, तर त्यो पैसा लगानी त आम सेयर सदस्यको हो नि त, तपाईँहरूले त्यसो गर्न मिल्थ्यो?
हो हो हो, त्यही भएर त भने नि कुनै पनि कामहरू गर्दाखेरि दीर्घकालीन रूपमा यसले कस्तो असर गर्छ भनेर जब पहिले नै त्यसले चाहिँ आकलन गर्न सक्दैन, त्यो चाहिँ त्यही भएर त फेलियर हुने हो नि त मान्छे। एटिएम ठिक थियो कि थिएन त्यतिखेर त्यो खालको एनालाइसिस गर्नु पर्थ्यो होइन। चितवनमा गएर बिकु सहकारीले चाहिँ एटिएम राख्यो अरे भनेर हेटौँडामा चाहिँ हेटौँडा बचतले राख्नु पर्थ्यो कि पर्थेन, यहाँ चाहिँ त्यो सुहाउँदो छ कि छैन, त्यो कुरा त एनालाइसिस गर्नु पर्थ्यो नि त त्यतिखेरको नेतृत्वले। तर त्यो कुरा गरेन। के भयो, ए त्यहाँ फलानाले गर्यो अरे भनेर यता पनि गरौँ गरौँ भनेर भन्ने भयो। आखिरमा के भयो भने त्यो ज्ञान पनि हुनुपर्छ कि, राख्ने मात्र भनेर भएन नि त, त्यो सम्बन्धी ज्ञान छ कि छैन आफूसँग होइन। सर्ट एनालाइसिस भन्छ नि, कुनै पनि चाहिँ के अरे कार्यक्रमहरू लन्च गर्नुभन्दा अगाडि चाहिँ सर्ट एनालाइसिस गर्नुपर्छ भनेर भन्छ कि, त्यो एनालाइसिस गरे कि गरेन, मुख्य कुरा त्यो हो नि त होइन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म फेलियर भएको कारण चाहिँ त्यो हो। तर हामी चाहिँ अब त्यसलाई फेलियर हुन दिन्नौँ, हिजोको कमजोरीहरूलाई हामीले सच्याएर लिएर जानुपर्छ र हाम्रो सेयर सदस्यहरूको हरेक उहरू चाहिँ उनीहरूको बचत होइन, उनीहरूको सम्पत्ति, उनीहरूको जायदाद, त्यो चाहिँ त्यसको चाहिँ ग्यारेन्टी लिन चाहिँ तयार हुनुपर्छ।
अझ के पनि भनिन्छ भने व्यवस्थापक र सञ्चालक मिल्यो भने सहकारीमा सेयर सदस्यहरू त उही आउने, हाजिर गर्ने, 500 रुपियाँ भत्ता बुझ्ने, त्यो मात्रै काम हुन्छ भन्ने कुरा पनि छ।
हो, योभन्दा अगाडिको कतिपय उहाँहरू चाहिँ त्यस्तै भएको हो होइन। तर त्यसमा चाहिँ के भने मलाई त के लाग्छ भनेदेखि यो चाहिँ सेयर सदस्यहरूले अति धेरै विश्वास गरेको लाग्छ कि मलाई। उहाँहरूले चाहिँ के भन्ठान्नु भयो, अहिले त्यस्तो होइन, होइन होइन, अहिले चाहिँ अब प्रश्न गर्नुपर्छ भन्छ कि।
त्यो वातावरण अहिले त छैन नि, होइन?
होइन? प्रश्न तेर्साउनुपर्छ कि, अनि मात्रै त्यसको उत्तर आउँछ। जब अत्याधिक अन्धभक्तै भएर चाहिँ आँखा चिम्लेर मेरो चाहिँ के अरे सञ्चालकले ठिक गर्छ अर्थात् मेरो चाहिँ के अरे कर्मचारीले ठिकै गरेको छ भनेर जब यो भयो, होइन, एकदमै अति विश्वास गरेको कारणले पनि योहरू भएको हो। तर अब प्रश्न चाहिँ गर्नुपर्छ किन यस्तो भयो, होइन, अनि मात्र त्यसको उत्तर आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सञ्चालक र व्यवस्थापक चाहिँ मोटाउने अनि सेयर सदस्य चाहिँ जहिले पनि घाटामै देखिने, होइन, दुब्लाउने, त्यो समस्याहरू छ। यो समस्या हुँदा हुँदै देशैभरिका सहकारीहरूमा यो समस्या हुँदा हुँदै तपाईँ आफ्नो टाउकोमा आफ्नो थाप्लोमा चाहिँ त्यो व्यवस्थापन गर्छु, सुधार्छु भनेर लाग्नुभएछ, यो ठुलो कुरो हो। तर यति तपाईँले भनिरहँदाखेरि तपाईँ निर्वाचित हुनुभयो भने तपाईँले संस्थालाई सहयोग गर्ने, सुधारको प्रयास गर्ने प्रतिबद्धता चाहिँ के के प्रतिबद्धता जनाउन चाहनुहुन्छ?
मैले सबभन्दा पहिला त म यदि त्यहाँ हेटौँडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा हाम्रो आदरणीय सहकारीका सेयर सदस्यज्यूहरूले विश्वास गरेर मलाई जिताउनु भयो भने सबभन्दा पहिला त म जति पनि अहिले भएको जति खराब कर्जाहरू छ, होइन, त्यो खराब कर्जाहरूलाई सबैलाई अनुरोध गरेर त्यो खराब कर्जाहरूलाई चाहिँ न्यूनीकरण गर्ने एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ जति पनि हाम्रो बचतकर्ता सेयर सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूको बचतको चाहिँ जति पनि उहाँहरूले बचत गरिरहनु भएको छ यो चाहिँ डुब्दैन है, ग्यारेन्टीका साथ। यस कारणले पनि डुब्दैन कि अबको नेतृत्व चाहिँ एउटा नीति विधि र प्रविधिमा सञ्चालन हुने एउटा चाहिँ के अरे नेतृत्व आउँदैछ र यो नेतृत्वले निकट भविष्यमै यो जुन प्राधिकरण एउटा अहिले गठन भएको छ नि त राज्यले, होइन, सहकारी प्राधिकरण गठन भएको छ, त्यो अन्तर्गत रहेर व्यवस्थापकको चाहिँ के अरे एउटा परिकल्पना गरेको छ, जम्मा 4 वर्ष उसले चाहिँ व्यवस्थापन गर्न पाउँछ र हो त्यो चाहिँ तुरुन्तै हामीले चाहिँ त्यहाँनिर चाहिँ के अरे नियुक्ति गर्नुपर्ने छ र एउटा कुशल व्यवस्थापक हामीले नियुक्ति गर्न सक्यौँ भने यो संस्था व्यवस्थापन पक्ष र जुन कर्मचारी पक्ष छ यसको मिलोमतोमा यो सहकारीले एकदम उचाइमा पुर्याउन सक्छौँ, यो मेरो विश्वास
तपाईँले यो भनिरहँदा तपाईँको प्रतिपक्ष जो तपाईँको प्रतिपक्षमा हुनुहुन्छ उहाँले पनि त त्यही भन्नुहुन्छ होला नि त।
हो। भन्नु र गर्नुमा फरक छ, भन्नु चाहिँ हुन्छ नै, होइन, र गर्नु पनि पर्छ कि भन्ने एउटा अनि गर्ने अर्को भयो भने चाहिँ समस्या हुन्छ। त्यस्तो नहोस्, यदि उहाँले जित्नु भएछ भने त्यस्तो नहोस्, होइन। भन्ने जुन जे भन्यो नि यहाँनिर बसेर मैले जे प्रतिबद्धता जाहेर गरेँ त्यो मेरो भोलिको रोडम्याप हो, होइन। र उहाँले जे प्रतिबद्धता गर्नुभएको छ यदि उहाँले त्यो जित्नुभयो भने त्यो उहाँको रोडम्याप होस्, तर व्यक्तिगत स्वार्थमा रहेर व्यक्तिगत लिप्सामा रहेर, होइन, र संस्थालाई एउटा चाहिँ भड्खालोमा हाल्ने काम नहोस्, मेरो कुरा चाहिँ त्यति हो।
यदि मानौँ होइन उहाँले जित्नुभयो अरे, तपाईँले हार्नुभयो अरे, यी संस्थाका सुधारका बाटो जुन तपाईँले देख्नुभएको छ यसमा तपाईँ लाग्नुहुन्छ या संस्थाबाट अलग हुनुहुन्छ?
होइन, म अलग त हुने कुरै भएन, किनभने त्यो पनि मैले यति मसिनो तरिकाले लिएर आएको संस्था हो त्यो। म त्यहाँनिर चाहिँ जागिर खाँदाखेरि 264जना मान्छे सदस्य मात्रै थियो त्यो 66 सालमा, है। अनि एउटा हाम्रो त्यतिखेर मलाई नियुक्ति गरिरहँदाखेरि एउटा चाहिँ के अरे अन्तर्वार्ता लिने सरले चाहिँ मलाई सोध्नु भएको थियो कि राजु तँ यहाँ आइरहँदाखेरि यो 264बाट पनि सदस्य घट्यो भने के गर्ने भनेर भन्नुहुन्थ्यो कि उहाँले मलाई। तर मैले चाहिँ के भने होइन सर, म 100% यो संस्थाको लागि काम गर्छु र मैले सकेभर आफूले सक्दो मेरो जति पनि क्षमता छ, मेरो जति उ छ, म यहाँ चाहिँ लगानी गर्छु है सर, र यसलाई म बढाउने प्रयास गर्छु भनेर भने र क्रमशः बढ्दै पनि गयो। हेर्नु, हिजो 264जना सेयर सदस्य हुँदाखेरि म के अरे त्यहाँ कर्मचारी भएको मान्छे म आज 7000 चाहिँ के अरे चान्चुन सेयर सदस्य भएपछि मैले छोडेको छु। त्यस कारणले पनि म उहाँहरूले जित्यो भन्दैमा म त्यो सहकारीबाट म ब्याक हुन्छु भन्ने होइन, मेरो रचनात्मक सहयोग भइरहन्छ। उहाँहरूले राम्रो काम गर्नुभयो, ओके ठिक छ, साथ सहयोग हुन्छ, नराम्रो काम गऱ्यो भने खबरदारी हुन्छ, त्यो कुरा चाहिँ मबाट चल्छ।
हिजो कर्मचारी भएर काम गर्नुभएको थियो, अब भोलि अध्यक्ष तपाईँले जित्नुभयो, नेतृत्वमा पुग्नुभयो भने ती कर्मचारी र व्यवस्थापनमाथि कडाइ गर्दाखेरि पूर्व सहकर्मीहरू पर्लान् होइन, आफूले सँगै काम गरेका व्यक्तिहरू पर्लान्, त्यसले कतिको प्रभाव पार्छ? तपाईँलाई त्यो विषयमा चाहिँ कसरी सोच्नु भएको छ?
यस्तो छ, हामीले जितिरहँदाखेरि म त के भन्छु भनेदेखि हिजो जे भयो, बितेको कुरा बित्यो के, सिद्धियो के, त्यो कुरालाई फेरि चाहिँ के अरे पुनरावृत्ति गरेर त्यसलाई चाहिँ कोसेर त्यसलाई चाहिँ उ गरेर उहाँहरूलाई तनाव दिइरहनु मेरो जरुरी छैन। तर आजदेखि चाहिँ उहाँहरूले अब सुरुदेखि चाहिँ आजदेखि चाहिँ उहाँहरूको पाइला चाहिँ सकारात्मकमा उसमा चाहिँ हिँड्नु अगाडि बढ्नुपर्छ। जो जो जहाँ जहाँ हुनुहुन्छ, जसले जे जे गर्न सक्नुहुन्छ उहाँहरूको स्किल अनुसार, उहाँहरूको पद अनुसार होइन, उहाँहरूले जे जे जिम्मा दिएको छ त्यो जिम्मा चाहिँ अब निर्भीक रूपमा कोहीसँग डराउनु पर्ने पनि छैन, न सञ्चालकसँग डराउनु पर्यो, न चाहिँ के अरे माथिल्लो कर्मचारीसँग डराउनु पर्यो, कोहीसँग नडराइकन आनन्द तालले निर्भीक रूपमा आफ्नो चाहिँ के अरे क्षमता अनुसार चाहिँ उहाँहरूले काम गर्न पाउनुहुन्छ। यो चाहिँ हिजो के गर्यो, अस्ति के गर्यो, हिजो र अस्तिको कुराहरूलाई लिएर आजको यो जुन दिनहरू चाहिँ खलबलाउन चाहिँ चाहन्न।
हामी अन्तिममा छौँ। तपाईँका सेयर सदस्यहरूलाई, तपाईँका भोटरहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण भोटरलाई चाहिँ के अरे यहाँबाट के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले मलाई विश्वास गरेर मतदान गर्नुभयो भने म तपाईँहरूको विश्वासलाई कदापि कहीँ पनि खलल हुने दिने छैन र तपाईँको हरेक क्षण हरेक पल चाहिँ तपाईँहरूको सुख दुःखमा साथ दिनेछु भन्ने मेरो प्रतिबद्धता हो।
हस्, यो समय र यो संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई।
आदरणीय श्रोता, उहाँ दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हेटौँडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आगामी 13 गते हुने निर्वाचनमा अध्यक्षका प्रत्याशी राजु वाईबा। उहाँसँगको यो कुराकानीसँगै आजका लागि भने हामी कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। नवयुग अनलाइन टेलिभिजनका सम्पूर्ण टिमसहित म पनि बिदा माग्छु। हस्त, नमस्कार।